सेफ मोहनलाल सहरको एकजना ठूला व्यापारी थिए। सेफ मोहनलालले आफ्ना ठूला छोरा अनिलको त पहिले नै बिहे गरिदिइसकेका थिए र उनले अब आफ्नो कान्छो छोरा सुरजको लागि केटी खोजिरहेका थिए। तर सुरजले धेरै दिनदेखि बिहेको लागि आलटाल गरिरहेका थिए। सुरज एकजना सीमा नामको केटीसँग प्रेम गर्दथे। त्यही भएर सुरज डराउँथे कि आफ्नो परिवारमा यो कुरा बुबाले थाहा पाए भने उनको बिहे क्यान्सल नगरिदिउन् भनेर। सुरज र सीमालाई बजारमा हिँडिरहेको अवस्थामा उनको बुबाले देखेछन् र यो विषयमा सुरजसँग कुरा गरे।
हेर छोरा सुरज, मैले तिमीलाई केटीसँग देखेँ। म धेरै दिनबाट भनिरहेको छु। को छ भन, नभए म आफै केटी खोजिदिन्छु। तिमीले मलाई अब भन्नै पर्छ। अब कुरा आइसक्यो, भन, त्यो रेस्टुरेन्टमा बसेको केटी को हो? तिमीले मलाई भन्नै पर्छ। अब म धेरै दिनबाट भनिरहेको छु, को छ भन, तिमीले मलाई भन्नै पर्छ अब। बाबा, उसको नाम सीमा हो। हामी एकअर्कालाई धेरै माया गर्छौँ, तर उनीहरू गरिब छन्, त्यही भएर मैले तपाईँलाई केही भनिनँ। तपाईँले के सोच्नुहुन्छ, के हुन्छ? उनीहरू गरिब छन् तर व्यवहारमा राम्रा छन् अनि सीमाको पनि राम्रो व्यवहार छ। बुबा, म सीमासँग नै बिहे गर्छु। तपाईँले के सोच्नुहुन्छ? उनीहरू गरिब छन्, म सीमासँगै बिहे गर्छु बुबा। अब गरिब भएर के भयो त? मैले पनि त मेहनत गरेर यो अवस्थामा पुगेको हुँ। म पनि त गरिब नै थिएँ, हाम्रो अवस्था पनि त्यस्तै थियो। मलाई केटीको राम्रो व्यवहार छ भने पुग्यो, अनि तैँले मन पराइस् भने भयो। अब उसका बुबा आमासँग छिट्टै मलाई भेट गरा, अनि सीमासँग पनि भेट गरा। अब विवाहको कुरा छिन्नुपर्छ, छिट्टै मलाई भेट गरा। धन्यवाद बुबा, धेरै धेरै धन्यवाद।
सबैजना खुसी थिए, तर उनका ठूला दाजु र भाउजू भने यो बिहेको विपक्षमा थिए। आमा बुवाहरूको त दिमाग खराब भएको छ। सबैजना पाहुना र आफन्तको बीचमा हाम्रो त बेइज्जतै हुने भयो नि। अरे केही सोचेर त सम्बन्ध बनाएको भए हुन्थ्यो। गरिब घरमा सम्बन्ध बनाएर आफ्नो त नाम खराब गर्दै नै हुनुहुन्छ, हाम्रो पनि खराब गर्दै हुनुहुन्छ। म त तिमीलाई भन्दैछु है, जति सक्दो हुन्छ छिटो हामी अलग हौँ। हामी पनि यिनीहरू सँगसँगै सडकमा आउनेछौँ।
मैले बुझिनँ निलम, के कुरा हो निलम?
अरे त्यो गरिब घरकी केटी हो। बिहे पछाडि यदि बुबा र सुरजलाई आफ्नो पक्षमा पारेर सम्पत्ति सबै आफ्नो माइतलाई बुझाइन् भने त के गर्न सक्छौँ र?
हो, यो कुरा ठिकै हो, एकदमै ठिक भन्यौ। म यो बिहेपछि अंशको कुरा गर्छु।
अलग भइसकेपछि हामी एउटा ठूलो बङ्गला लिनुपर्छ। त्यसै पनि यहाँ बस्नु केही फाइदा छैन। अब त्यो गरिब घरमा बिहे हुँदैछ र म त्यो गरिब केटीको मुख पनि लाग्न चाहन्न। हामीलाई जे गर्नु छ छिटो गर्नु छ। सुरजका आमा बुबा सीमाको बुबा आमासँग भेट गर्छन्। त्यति बेला साँच्चीकै उनीहरूको व्यवहार उनीहरूलाई एकदमै राम्रो लाग्छ। कुरा पक्का भयो र सीमा र सुरजको बिहे भयो। बुहारी, खिर बन्यो, एकैछिन बनिहाल्यो, ड्राई फ्रुट हाल्न मात्रै बाँकी छ। ए ल ल। निलम, सीमालाई ड्राई फ्रुटको डब्बा दे त। निलमले नै सबै भान्सा सम्हाल्छिन्। यो लेऊ र ध्यान राख है, ड्राई फ्रुट हाल्नमा चाहिँ कन्जुसाइ नगर्नु नि। तिमीले त आफ्नो घरमा यति धेरै ड्राई फ्रुट देखेकै छैनौ होला, तर हाम्रो यहाँ चाहिँ कुनै पनि चिजको कमी नै छैन। पाहुनालाई खुवाउनु छ, त्यही भएर ड्राई फ्रुट एकदमै राम्रो हुनु पर्यो। निलम ड्राई फ्रुटको डब्बा दिएर मुख बङ्ग्याउँदै बाहिर निस्किन्। उनको यो व्यवहार एकदमै नराम्रो थियो। सीमा घर भित्रिएको 2 महिना भइसकेको थियो। अनिल र निलम हरेक दिन यो घर छोडेर जाने कुरा गरिरहन्थे। फेरि एक दिन मोहनलालमाथि ठूलो समस्याको पहाड आइलाग्यो। अचानक उनको फ्याक्ट्रीमा एक दिन आगो लाग्यो र सबै थोक सकियो। ऋण तिर्नको लागि सेफ मोहनलालले सबै थोक बेचिदिए। तर अनिल र निलम चाहिँ एकदमै चलाक थिए। कसैलाई कानो कान पनि खबर थिएन कि अनिलले आफ्नो कमाइले पहिले नै एउटा बंगला किनिसकेका थिए। अनिल र निलमले परिवारको बारेमा सोचेनन् र एउटा अलग बंगलामा बस्नका लागि गए।
मैले अनिलले यस्तो गर्छ भनेर कहिल्यै सोचिनँ। आज अप्ठ्यारो दिनमा उनीहरूले हामीलाई छोडेर गए। अब हामी कहाँ जाने होला? अब केही बेरमा हामीले घर छोड्नुपर्छ शारदा। अब हामी कहाँ जाने होला?
भगवानमाथि विश्वास राख। हाम्रो सबैभन्दा ठूलो धन त हाम्रो बुहारी सीमा र छोरा सुरज हो। बच्चाहरू हाम्रो साथमै छन्, हामीलाई अरू के नै चाहियो र?
बाबा, तपाईँ चिन्ता नगर्नुहोस्, म केही दिनमा नै कतै राम्रो काम गर्छु। तपाईँले सिकाएको छ नि मलाई मेहनत गर्न। तपाईँले भन्नुभएको होइन, मेहनत गरेर जे पनि पाइन्छ भनेर। म मेहनत गर्छु।
त्यति बेलै सीमाको आमा बुबा आइपुग्छन्। आमा बुबा, तपाईँहरू?
मोहनलालजी, कृपया गरेर तपाईँहरू सबैजना हाम्रो घरमा जाउँ। तपाईँहरूको बस्ने प्रबन्ध नभएसम्म हामीसँगै बस्नुहोला। सीमा त छोरी हो, सुरज पनि त छोरा हो नि मेरो। मोहनलालजी, जाउँ, हेर्नुहोस् घर। प्रबन्ध नभएसम्म हामीसँग बस्नुहोला। सबैजना हाम्रो घर जाउँ।
सेफ मोहनलाल सीमाको बुबाको काँधमा एकदमै रुन्छन्। समस्या आइलागेका बेला सीमाको आमा बुबा नै सेफ मोहनलालको लागि सहयोगी बन्छन्। सबैजना सीमाको घर पुग्छन्। सीमाको आमा बुबा भलै गरिब थिए, सीमाको आमा बुबाको त्यति राम्रो आर्थिक अवस्था थिएन कि सेफ मोहनलालको परिवारको लागि त्यति राम्रो गर्न सकोस्। तर दुःखको समयमा सुक्खा रोटीले पनि महँगो खानाको कमी पूरा गर्छ। आफ्नो मान्छेको साथले नै दुःखबाट लड्न शक्ति दिन्छ।
भयो आमा, पेट भरियो, साह्रै मिठो थियो, मिठो रहेछ। अब म जान्छु, मैले कामको लागि भनेको छु, कामको लागि बोलाएको छ आज।
सम्धिनीज्यू, हामी एकदमै भाग्यमानी छौँ जो हामीलाई तपाईँहरू जस्तो सम्धि मिल्यो। तर हाम्री सीमाले ससुरालमा केही त्यस्तो राम्रो सुख देख्न पाइनन्। हामीले तिमीलाई केही खुसी दिन सकेनौँ बुहारी। आमा, आफन्तको प्रेम र साथ नै त सबैभन्दा ठुलो खुसी हुन्छ नि। तपाईँहरू सबैजना मेरो साथ हुनुहुन्छ र म धेरै खुसी छु।
शारदा, अब हाम्रो लागि यो सुरज मात्र छोरा हो। अनिल त मेरो लागि मरिसक्यो, उसले हामीलाई यस्तो अवस्थामा छोडेर गएको छ।
पछिल्लो केही महिना सुरज आफ्नो परिवारको साथमा आफ्नो ससुरालमा नै बसे। उनीहरूलाई केही पनि कुराको कमी महसुस भएन। उनलाई र उनको परिवारलाई त्यो घरमा एकदमै सम्मान र प्रेम मिल्यो। केही महिनापछि जब सुरजको राम्रो ठाउँमा जागिर लाग्यो, त्यतिबेला उनले नजिकै एउटा घर भाडामा लिए। सुरज र सीमाले मिलेर आफ्नो परिवारलाई सम्हाले र फेरि एउटा नयाँ जिन्दगीको सुरुवात गर्ने कोसिस गरे।
उर्मिलाको तीनजना बुहारीहरू थिए, जहाँ उसको दुईजना बुहारीहरू धेरै धनी परिवारबाट थिए। त्यही एकजना बुहारी धेरै गरिब परिवारबाट थियो, जहाँ उसलाई सासूकोबाट मात्र होइन तर दुवै बुहारीहरूबाट पनि भनाइ सुन्नु पर्थ्यो। सदा झैँ गरिब बुहारी किचनमा काम गरिरहेको थियो। सोनल बुहारी, अरे ओ सोनल बुहारी, अरे ओ सोनलको बच्चा, कहाँ मरिस? आए आमा। हातमा चिया लिएर सोनल हलमा आउँछ। यो लिनुहोस् आमा चिया। के हो मेरो गरिब बुहारी, चिया बनाउँदै थिइस् कि बिरबलको खिचडी? यति समय लाग्छ? आमा, घरको काम पनि त यति धेरै छ कि दिनभरि म एक्लै काम गरिरहनु पर्छ। मेरो जमानामा त एउटा बुहारीले घरको काम नाची नाची गर्थ्यो र अहिले तँलाई काम गर्नु साह्रो पर्यो। मेरो दुईजना बुहारीहरूको लागि चाहिँ चिया के तेरो बाउले लिएर आउँछ? आमा, दुईजना देउरानीहरूले पनि त आफ्नो हात खुट्टा चलाउनु सक्छ। किन तेरो हात खुट्टा चाहिँ भाँचिएको छ? चुप्प लागेर चिया लिएर आइज। हुन्छ आमा। सासूको कुरा सुनेर सोनल किचनमा आउँछ। थाहा छैन सासु आमाले किन मसँग मात्र यस्तो व्यवहार गर्नुहुन्छ। यस्तो लाग्छ कि म यो घरको बुहारी होइन, नोक्रानी हुँ। आजकलको समयमा त मानिसहरूले यतिको व्यवहार त कसैलाई पनि गर्दैन होला। थाहा छैन यो दुईजना पुतलीहरूले के चाहिँ पट्टी पढाउँछ आमालाई कि जहिले पनि यिनीहरूकै गुणगान गरिरहन्छ र मेरो गरिबीमाथि गिल्ला गर्ने एउटा मौका पनि छोड्दैन। ठिकै छ, यो मनमा नै सोचेर पनि केही फाइदा छैन, किनकि हामी गरिबलाई सोध्ने कोही पनि छैन। गरिब बुहारीको कुराबाट उसको अवस्था साफ देखा पर्छ, जहाँ गरिब बुहारीको दशा नोकरभन्दा पनि खराब थियो, जहाँ दुईजना बुहारीहरू सानो भएर पनि सारा दिन हुकुम चलाइरहन्थ्यो। समयको साथसाथै जाडोको महिना सुरु हुन्छ। हलमा बसिरहेको उर्मिलाको दुईजना धनी बुहारीहरूले भन्छ, सासु आमा, जाडो महिना लागिसक्यो, तपाईँलाई त थाहा छ जाडोको कुरा लिएर मलाई कतिवटा इच्छाहरू छ। त्यसै कारण मैले ड्याडीलाई भनेर हामी चारजनाको लागि नयाँ हिटर मगाएको छु ताकि हामी जाडोबाट बाँचौँ। आमा, हिजो मात्र मैले जाडोको लागि धेरै सपिङहरू गरेँ। यो हेर्नुहोस्, खास तपाईँको लागि पस्मिनाको सल लिएर आएको छु। उपहार दिनु के तिमीहरू दुवैले मात्र जानेको छौ? मैले पनि तिमीहरूको लागि नयाँ सिरक बनाइदिएको छु। आमा, यसको के जरुरत छ? अरे, यसको जरुरत किन छैन? तिमीहरूको कोठाको सिरक पुरै पातला भइसकेको छ। म चाहन्न कि मेरो बुहारीहरू रातभर चिसोले कामिरहोस्, त्यसै कारण मैले ढिलो नगरी सिरक बनाइदिइहालेँ। त्यसै पनि तिम्रो सासूसँग पैसाको कमी छ र? तब सोनलले उर्मिलालाई भन्छ, आमा, जब तपाईँले दुईजना देउरानीहरूको लागि सिरक बनाइदिनु भयो भने मेरो लागि पनि बनाइदिनु भएको भए। समाचारमा यो सुन्नु आइरहेको छ कि योपालि जाडो रेकर्ड तोड हुनेवाला छ। यस्तोमा म यो पातला सिरकले कसरी काम चलाउनु? हा, ए मेरो गरिब बुहारी, उर्मिलाकोमा चाहिँ पैसाको रुख छ? अहिले मेरोमा पैसा छैन, जब पैसा हुन्छ त्यति बेला हेर्छु। तर आमा, भर्खरै त तपाईँले पैसा छ भन्नुहुँदै थियो। उर्मिलाको रिस देखेर मौकाको फाइदा उठाई दुईजना धनी बुहारीहरूले झगडा लाउँछ। यसको मतलब यो हाम्रो गरिब जेठानीले आँखा गाडेर बसिरहन्छ। सबै कुरामा हामीसँग बराबरी गर्नु जरुरी छ जेठानीजी। उर्वशी, तिमी कुनै सेलिब्रिटी होइन कि म जहिले तिम्रो देखासेखी गरिरहँ। हेर्नुहोस् आमा, यो हाम्रो गरिब जेठानीजीले कहाँको रिस कहाँ पोखाइरहेको छ। एकदम सही भन्दैछस् तानिया बुहारी। घरको काम गर्दा यसको हात खुट्टा सबै थाक्छ तर बोल्दा यसको मुखभरि जवाफ हुन्छ र कहिले थाक्दैन। यति भनेर उर्मिला जान्छ र तान्याले भन्छ, हाम्रो सासुआमाको गरिब बुहारी, तिमीले जति नै पापड बेले पनि तिमीले हाम्रो जग्गा कहिले लिन सक्दैनौ। हाम्रो किस्मत कोहिनूर हिरा जस्तै छ, तर तिमी गरिब त्यो गल्लीको मैला जस्तो हो जहाँ मानिसले आफ्नो नाक थुनेर हिँड्छ। यसरी केही हप्ताहरू बित्छ र जाडो धेरै बढेर आउँछ, जहाँ धनी बुहारीहरूले धेरै सिरकहरू ओढेर आरामसँगले सुतिरहेको हुन्छ, त्यही गरिब बुहारीले पतला सिरक ओढेर रात काट्नु पर्थ्यो। भोलिपल्ट बिहान सोनल फेरि घरको काम गर्न थाल्छ। जब ऊ भाँडा माझ्नलाई किचनमा जान्छ तब चिसो पानीले उसको हात काम्छ। त्यसपछि ऊ आफ्नो सासूको कोठामा जान्छ, जहाँ उर्मिला रुम हिटर लगाएर सिरकभित्र बसिरहेको हुन्छ। तब उर्मिलाले सोनललाई भन्छ, अरे बुहारी, यताउता के हेर्दैछस्? मेरो कोठामा चोरी गर्ने विचार छ? आमा, म त पानी गरम गर्ने मसिन खोज्दै थिएँ। जाडो धेरै बढेको छ, किचनको कलमा पानी धेरै चिसो आउँछ, चिसो पानीले हात धेरै काम्छ। अच्छा, अब महारानीलाई भाँडा धुनुको लागि पनि तातो पानी चाहिन्छ? बिजुलीको बिल चाहिँ तेरो बाउले भर्छ? यहाँ कुनै मसिन छैन, काम चोरी नगर, छिटो गरेर भाँडा धु। यसरी नै उर्मिलाले धेरै कुराहरू सुनाएर आफ्नो रिस झार्छ। तर बिचरा गरिब बुहारीले यस्तो चिसोमा पनि चिसो पानीले नै भाँडाहरू धुन थाल्छ। न त सोनलकोमा स्वेटर नै हुन्छ, न त सल नै हुन्छ। यस्तोमा पनि उर्मिलाले सोनललाई सब्जीहरू ल्याउन बजार पठाउँथ्यो। तर एक दिन उर्मिला बिमार हुन्छ। ऊ कराएको सुनेर गरिब बुहारी उसको कोठामा जान्छ र भन्छ, आमा, के भयो? तपाईँ ठिकै हुनुहुन्छ? अरे, तपाईँलाई त धेरै ज्वरो आएछ, म आउँदैछु। त्यसपछि सोनल किचनमा गएर काँडा बनाएर ल्याउँछ र उर्मिलालाई पिउन दिन्छ। साथै उर्मिलाको टाउकोमा चिसो पानीको पट्टी राख्न सुरु गर्छ र सोनलले उसको हात खुट्टाहरू मालिस गरिदिन्छ। बिचरा सोनल रातभरि नसुतिकन आमाको सेवा गर्छ। भोलिपल्ट बिहान दुईजना बुहारीहरू सासूको कोठामा आउँछ। गुड मर्निङ सासु आमा। गुड मर्निङ सासु आमा। के भयो? तपाईँको अनुहार किन बिरामी जस्तो छ? आमालाई हिजो रातभरिदेखि बिसन्चो छ, आमालाई धेरै ज्वरो आइरहेको छ। उर्वशी, जाउँ हामी यहाँदेखि, कतै हामीलाई पनि ज्वरो नसरोस्। त्यसपछि दुईजना धनी बुहारीहरू त्यहाँबाट निस्केर जान्छ र उर्मिलाले तिनीहरूको सबै बहानाहरू बुझ्छ। मलाई त लाग्दै थियो तिमीहरू मेरो हालखबर सोध्नु आएको हो भनी, तर तिमीहरूले तिमीहरूको असली रूप देखाइदियौ। सोनल, मलाई माफ गरिदेऊ। मैले सधैँ तिमीलाई गलत सम्झे र तिम्रो गरिबीको खिल्ली उडाएँ। सायद यसै कारणले भगवानले मलाई सजाय दिएको होला। आमा, बितेको कुरालाई सम्झेर दुखित नहुनुहोस्, जे भयो त्यो बिर्सिदिनुहोस्। सासूको यो व्यवहार देखेर तान्या र उर्वशीको शिर लाजले झुक्छ र भन्छ, जेठानीजी, हामीलाई माफ गरिदिनुहोस्। हामीले तपाईँलाई दुःख दियौँ र तपाईँको गरिबीको खिल्ली उडायौँ। जेठानीजी, हामीलाई माफ गरिदिनुहोस्। त्यसो नभन, मैले सधैँ तिमीहरूलाई आफ्नो बहिनी सम्झेको छु। र फेरि तिनीहरू तीनजना आपसमा अँगालो हाले र सबैजना मिलिजुली काम गर्न थाले।
Best Buddies. Hello friends.
Thanks for watching this video.
अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक, सब्सक्राइब, कमेंट्स करें इस वीडियो पर और हाँ, शेयर करना भी ना भूलें।
और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं।
देखते रहिए बेस्ट बडीज।